नीति तथा योजना आयोग र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबीच नियमित छलफल भइरहेको छ। ती निकायबीचको सहमति अनुसार समग्र नीति तथा कार्यक्रम अन्तिम रूप दिने तयारी गरिएको हो। यसपटक साना तथा टुक्रे योजनाभन्दा पनि प्रभावकारी र दीर्घकालीन महत्त्वका कार्यक्रमलाई प्राथमिकतामा राखिने प्रदेश सरकारको दावी छ। कानुनी प्रावधानअनुसार प्रदेश सरकारले जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरिसक्नुपर्ने व्यवस्था रहेको छ। सोही समय सीमालाई ध्यानमा राख्दै तयारीलाई तीव्र पारिएको जनाइएको छ।
अब नीति तथा कार्यक्रमबाट पनि त्यसलाई त्यही हिसाबले अगाडि बढाउनुपर्छ। कार्यक्रमको हामीले वार्षिक जुन कार्ययोजना हो त्यसमा पनि हामीले त्यसलाई त्यो हिसाबले अगाडि लैजानुपर्छ भन्ने हिसाबले हामी अब आउने बजेट तथा कार्यक्रमको पनि तयारी त्यो हिसाबले गर्दैछौँ भने।
यद्यपि आगामी आर्थिक वर्षका लागि बजेट सीमा भने अझै तय हुन बाँकी रहेको छ। सङ्घीय सरकारबाट राजस्व बाँडफाँडको स्पष्ट विवरण प्राप्त नभएकाले बजेटको सीमा निर्धारणमा ढिलाइ भएको हो। राजस्वको विवरण प्राप्त भएपछि मात्र बजेटको अन्तिम रूप दिने र त्यसपछि विस्तृत बजेट निर्माण प्रक्रिया अघि बढाइने प्रदेश सरकारको भनाइ छ। मुख्यमन्त्री कमलबहादुर शाहले यस वर्षको नीति तथा कार्यक्रममा विगतझैँ साना योजनाभन्दा ठूला प्रभावकारी र दीर्घकालीन विकासमा टेवा पुग्ने कार्यक्रम समेटिने बताउनु भएको छ।
हामीले मसिना कार्यक्रमहरू, साना कार्यक्रमहरू, टुक्रा कार्यक्रमभन्दा पनि अलिकता ठुला कार्यक्रमहरूलाई अहिले प्रायोरिटीमा राखेर जाने नीति हामी लिएका छौँ र त्यही सन्दर्भमा हामीले सबै जनप्रतिनिधिहरूलाई एउटै ठाउँमा राखेर सबै जनप्रतिनिधिको अपनत्व हुने हिसाबले सबै जनप्रतिनिधिहरूले यो हाम्रो नीतिलाई, हाम्रो कार्यक्रमलाई, हाम्रा योजना छनौटका प्रक्रियालाई त्यसमा सबैको सहभागिता हुने।
सुदूरपश्चिम प्रदेश सरकार समयसीमाभित्र नीति तथा कार्यक्रम ल्याउने तयारीमा सक्रिय देखिएको छ। यद्यपि बजेट सीमा निर्धारणमा सङ्घीय राजस्व विवरणको पर्खाइले केही अन्यल कायम रहे पनि यसपटक दीर्घकालीन र प्रभावकारी योजनामा केन्द्रित हुने सङ्केतले प्रदेशको विकास दिशामा गुणात्मक सुधारको अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।